दर्शक नमस्कार, यतिखेर हामी सुनसरीको गढी गाउँपालिका वार्ड नम्बर 6 बाट तपाईँलाई यो दृश्य देखाइरहेका छौँ। तपाईँले भिडियोमा देख्न सक्नुहुन्छ यतिखेर कविता कुमारी राउतलाई वडा अध्यक्षको पदमा विजय गराउनका लागि स्वयं राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देन र सांसद ज्ञानेन्द्र शाही भोट माग्नका लागि यतिखेर गढी गाउँपालिकाको वार्ड नम्बर 6 का जनतासँग यसरी प्रत्यक्ष रूपमा भोट मागिरहेको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ।
अहिलेको भर्खरको बहिनी कविता उराउँलाई युवा नेताका रूपमा अगाडि बढाएर यहाँको थिचोमिचो अन्त्य गर्न हामी यहाँ आएको हो। यो कुरा तपाईँहरूले यादका साथ राख्नु।
कविता एउटा प्रतिबिम्ब हो, एउटा उदाहरण र प्रतीक हो। हामीले एउटा दलितको छोरी र एउटा महिला मात्रै होइन, सुशिक्षित महिला, दलित परिवारमा बीबीएस पढेको महिलालाई हामीले अगाडि सारेका छौँ। उसलाई वडा अध्यक्षको लागि मात्र होइन, देशको नेता बनाउने हिसाबले हामीले अगाडि सारेका छौँ। त्यसकारण यहाँका सबै दिदीबहिनी दाजुभाइहरूलाई एउटा राष्ट्रिय पार्टीको अध्यक्षको हिसाबले, देशको एउटा वैकल्पिक पार्टीको मुख्य प्रतिपक्ष पार्टीको हिसाबले, त्यसको अध्यक्षको हिसाबले मैले घोषणा गरेर जान चाहन्छु। अब कविता कुमारी यो वार्डको नेता मात्रै होइन, देशको नेता, देशको तमाम महिलाहरूको नेता भएर अब अगाडि आउँछिन्। त्यसरी हामीले अगाडि बढाउँछौँ। त्यसकारण तपाईँको ठाउँले एउटा नेता पाएको छ, एउटा अगुवा पाएको छ, उसको मनमा एउटा आगो बलिराखेको छ। उसले हामीसँग भन्दाखेरि एउटै कुरा भनिराखेको छ, यो ठाउँको भ्रष्टाचारको अन्त्य गर्नु पर्यो सर, भ्रष्टाचारको अन्त्य गर्नु पर्यो भनेर भनेको छ। र भ्रष्टाचारको विरुद्ध उसको मनमा जुन आगोको ज्वाला दन्केको छ, त्यसमा तपाईँहरूको साथ चाहियो।
हामी यहाँ चुनाव लड्न मात्र आएका छैनौँ, यहाँ चुनाव लड्न मात्र आएका होइनौँ कि तपाईँको आँखामा तपाईँको चमक र तपाईँको मुहारमा हाँसो आओस् भनेर अहिलेको भर्खरको बहिनी कविता उराउँलाई युवा नेताका रूपमा अगाडि बढाएर यहाँको थिचोमिचो अन्त्य गर्न हामी यहाँ आएको हो। यो कुरा तपाईँहरूले यादका साथ राख्नु। तपाईँहरूले भोट हाल्नुभयो त यहाँभन्दा अगाडि हाल्नुभएछ नि त। कहिले काङ्ग्रेसलाई दिनुभयो होला, कहिले माओवादीलाई, कहिले जसपालाई, कहिले अरू कुनै पार्टीलाई, एमालेलाई, सबैलाई भोट दिनुभयो। के तपाईँ किसानको मल पायो? होइन, म पछाडि हात उठाउ भन्छु, मल पायो कि पाएन? तपाईँले उत्पादन गरेको बजार पायो? पाएन। शिक्षा पायो? स्वास्थ्य पायो? रोजगारी पायो? अनि चुनावको बेला अलिअलि दारू, अनि यसो न दुई चारजना आफूले चिनेका मान्छे प्रयोग गरेर तपाईँले भोट दिएर के पायो? तर हेर्नुहोस्, तपाईँकै गाउँ जस्तो थियो मेरो जुम्ला, 500 भोट थियो जम्मा। त्यहाँ गइयो, काङ्ग्रेसमै बसे, एमालेमै बसे, माओवादीमै बसे, तर चुनावमा भोट हाल्दाखेरि राप्रपाको हलोलाई हाले। त्यही भएर अहिले जुम्लाका किसान मधेसका किसानभन्दा खुसी छन्। 61 करोडको स्याउ मात्र बेचिसके जुम्लाका किसानले अहिले। तपाईँले भोट हाल्ने भनेको सिर्फ औँठा छाप लाउने र अर्थ गरेर स्वस्तिक छाप लाउने होइन। तपाईँ र तपाईँको आउने पुस्ताको भविष्यका लागि मतदान गर्ने हो। एकजना अहिले युवा नेती बहिनीलाई हामीले लडाएका छौँ, यहाँबाट उम्मेद्वार खडा गरेका छौँ, हिम्मतका साथ खडा गरेका छौँ, दमका साथ खडा गरेका छौँ। जुन यिनीहरूको आज यो प्रवृत्ति छ, त्यो प्रवृत्तिका विरुद्धमा भोलि ओडामा सिफारिस चाहियो भने तपाईँको सिफारिस पाउँछ? अस्पतालमा उपचार गर्न पायो भने निःशुल्क पाउँछ? होइन, म सोध्छु, यो पाए जस्ता लाटो जस्तो बसेका छन्, खुब पाए जस्तो छन् साथीहरू, पाउँछ? खै हात उठाएर भन त, पाउँछ कि पाउँदैन? दुई हात उठाएर भन, पाउँछ कि पाउँदैन? एम्बुलेन्स निःशुल्क छ? तपाईँलाई बिरामी भयो भने डाक्टर घरमा आउँछ? ओडाको सिफारिस भयो भने ओडा अध्यक्ष घरमा आउँछ? महिलाहरूलाई पढाएको छ? स्कुलमा गुणस्तरीय पढाइ हुन्छ? किन हुँदैन भने चुनावको बेला तपाईँले मासु भात खाएर भोट हाल्नुहुन्छ, फरक त्यही हो, बुझ्नुभयो? अनि पार्टी भन्छ, मधेसीलाई पहाडीसँग, पहाडीलाई मधेसीलाई लडाएको होइन यिनीहरूले, काट्न लगाएको हो कि होइन? मार्न लगाएको हो कि होइन? जो माओवादी प्रचण्डलाई मार्छु भनेर गए आज उपेन्द्र यादवहरू, तिनीहरू आज लास्ट तिनीसँग मिलेर सत्ता चलाउनु परेको परेन। जनतालाई प्रयोग गर्न पाइन्छ? पाइँदैन। त्यही भएर अहिले हामीले कविता बहिनीलाई एउटा हिम्मतका साथ, एउटा दमका साथ, एउटा क्षमताका साथ अब परिमार्जन हुनुपर्छ।
अब परिवर्तन हुनुपर्छ भनेर पठाएका छौँ। तपाईँलाई कविता बहिनी मात्र यहाँ छैन, पार्टीको अध्यक्ष राजेन्द्र लिङ्देन साथमा हुनुहुन्छ। म ज्ञानेन्द्र साई रात दिन हर दिन हर तयार, भोलि वडा अध्यक्ष जिताएपछि कुन बजेट कहाँ कसरी काम गर्ने उसको साथमा उभिएर यहाँ काम गर्छौँ हामी। तपाईँहरूको आज कोही छ हामीहरूका विरुद्धमा बोल्न सक्ने संसदमा? अहिले तपाईँहरूले भोट हाल्नु भनेको काङ्ग्रेस, एमाले, मधेसवादी दललाई भोट हाल्नु भने यिनीहरूले गरेको भ्रष्टाचारको साँची बस्नु हो। खाने तिनीहरू, मोजमस्ती गर्ने तिनीहरू, लुट्ने तिनीहरू, अनि तपाईँहरू साँची बस्ने। त्यो भावनाले अहिले साल कोही जुनसुकै पार्टीमा आउनुहोस्, चाहे त्यो फोरममा आउनुहोस्, चाहे त्यो लोकतान्त्रिक समाजवादीमा आउनुहोस्, चाहे माओवादीमा आउनुहोस्, चाहे एमालेमा आउनु, चाहे त्यो नयाँ पुराना जोसुकै पार्टीमा आउनुहोस्, तपाईँहरू आफ्नै पार्टीमा बस्नु, पार्टी परिवर्तन गर्नु पर्दैन। यो चुनावको बेला पार्टी परिवर्तन गरेर नाटक गरेर केही फाइदा छैन। आफ्नै पार्टीमा बस्ने, मासु भात खुवाउँछन्, पैसा दिन्छन्, घर घरमा आएर पाउ बाँच्छन् भने पनि मजाले खाने, डबल खाने, 2000 दिन्छन् भने 3000 माग्ने, 3000 दिन्छन् भने 6000 माग्ने। मतभित्र के हुन्छ? गोप्य मतदान हुन्छ, कसैले देख्दैन। कसैले मतको फोटो खिचेर ल्या भनेर पुलिसलाई भन्ने, पुलिसलाई कारवाही गरेन भने मलाई भन्ने, म कारवाही गराउँछु त्यस्ता अपराधीहरूलाई। अनि भित्र गएर लुकेर तपाईँको मत त हेर्न मिल्दैन, यिनीहरूको पैसा खाने, जति पैसा दिन्छन् ल्याउ भन, आजै गएर घर घरमा माग्न सुरु गर यिनीहरूलाई, मजाले खाने। यिनीहरूको बाबुबाजेको सम्पत्ति बेचेर ल्यायो र भ्रष्टाचार गरेर कमाएको सब खाने, भोट चाहिँ हलोमा हालेर जिताएर पठाउने। यिनीहरूलाई एकपटक त्यति गर्नुपर्छ। यति तपाईँहरूले यति गर्न सक्नु भने आज उखु किसानहरूको हालत के छ? यस्तै थियो पहिला। यहाँ वीरगञ्ज चिनी मिल हुँदाखेरि यस्तो अवस्था थियो, यहाँनिरको चिनी मिलहरू हुँदा यस्तो अवस्था थियो, यहाँनिर तपाईँको जुट मिल हुँदा अवस्था यस्तो थियो। के पायो? एउटा गीत छ हाम्रो पश्चिमतिर, के गीत छ थाहा छ? अब म पश्चिमको मान्छे, पश्चिमकै गीत भन्छु। के गीत छ भने हाम्रोतिर ओरे राजा फाले नेता ल्याए, बाघ फाले स्याल ल्याए भन्ने हुन्छ। रगतको खोलो बग्यो, तपाईँ जनताहरूले के पाए? तात्तेन साह्रो पाए, केही पाए? के पाउनुभयो? पहिला यहाँ जुट फ्याक्ट्री थियो, जुट बिक्री हुन्थ्यो, उखु बिक्री हुन्थ्यो, धान चामल निर्यात कम्पनी थियो, चामल धान बिक्री हुन्थ्यो। अनि घर घरमा सबै किसानका गाला पुट्ट भएका थिए, रसिला भएका थिए। अहिले चामल भारतको आउँछ, जुट विदेशको आउँछ, फ्याक्ट्री बन्द गरे, आन्दोलन गरेर उखु कम्पनी बन्द गरे, हुँदा हुँदा सबै कल कारखाना, धान चामल निर्यात कम्पनी सबका सब बन्द गरे। अनि यिनीहरू मोटाए। किसान जहाँको त्यहीँ आज उखु किसानले दिएको पैसा चाहियो भनेर माइतीघर मण्डलामा आन्दोलन गर्नुपर्ने अवस्था छ। अझ तपाईँ तिनीहरूलाई भोट हाल्ने? अब तिनीहरूलाई भोट हाल्नु भनेको त हेर्नुहोस्, घर आफ्ना बाउ बच्चा बच्चीको रगत खाए बराबर हो, किनभने यिनीहरूले अपराध गरिसके। ल हेर्नुहोस् कस्तो अपराध गरिरहेछन्, लुट्छन् गाउँमा।
बदलियो। अब जनता हाम्रो गोठको गाईबस्तु जस्तो भएर बस्दैन। जनता अब माछा मासु रक्सीमा बिक्री हुँदैन। काङ्ग्रेस एमाले माओवादीलाई सच्चिन बल पुग्छ, दबाब पुग्छ। अब नसच्चिकन हुँदैन। जनता बदलियो। अब जनता हाम्रो गोठको गाईबस्तु जस्तो भएर बस्दैन। जनता अब माछा मासु रक्सीमा बिक्री हुँदैन। केटाहरू 2-4 लिटर पेट्रोलमा हिँड्दैन भन्ने कुरा उनीहरूलाई सन्देश जान्छ। त्यसकारणले देशमा एउटा सन्देश दिन यसले मद्दत गर्छ। त्यसकारण एकचोटि तपाईँहरूले मत परिवर्तन गर्नुहोस्। यो सानो ठाउँ छ, तपाईँहरूले आजबाट सल्लाह सुरु गर्नुभयो भने कवितालाई जिताउन कुनै समस्या छैन। हामीले कवितालाई उम्मेद्वार बनाएको, यहाँ कोही एउटा उम्मेद्वार बनाउनु पर्ने थियो, त्यस कारणले उम्मेद्वार बनाएको मात्र होइन। कविता एउटा प्रतिबिम्ब हो, एउटा उदाहरण र प्रतीक हो। हामीले एउटा दलितको छोरी र एउटा महिला मात्रै होइन, सुशिक्षित महिला, दलित परिवारमा बीबीएस पढेको महिलालाई हामीले अगाडि सारेका छौँ। उसलाई वडा अध्यक्षको लागि मात्र होइन, देशको नेता बनाउने हिसाबले हामीले अगाडि सारेका छौँ। त्यसकारण यहाँका सबै दिदीबहिनी दाजुभाइहरूलाई एउटा राष्ट्रिय पार्टीको अध्यक्षको हिसाबले, देशको एउटा वैकल्पिक पार्टीको मुख्य प्रतिपक्ष पार्टीको हिसाबले, त्यसको अध्यक्षको हिसाबले मैले घोषणा गरेर जान चाहन्छु। अब कविता कुमारी यो वार्डको नेता मात्र होइन, देशको नेता, देशको तमाम महिलाहरूको नेता भएर अब अगाडि आउँछिन्। त्यसरी हामीले अगाडि बढाउँछौँ। त्यसकारण तपाईँको ठाउँले एउटा नेता पाएको छ, एउटा अगुवा पाएको छ, उसको मनमा एउटा आगो बलिराखेको छ। उसले हामीसँग भन्दाखेरि एउटै कुरा भनिराखेको छ, यो ठाउँको भ्रष्टाचारको अन्त्य गर्नु पर्यो सर, भ्रष्टाचारको अन्त्य गर्नु पर्यो भनेर भनेको छ। र भ्रष्टाचारको विरुद्ध उसको मनमा जुन आगोको ज्वाला दन्केको छ त्यसमा तपाईँहरूको साथ चाहियो। हामी भ्रष्टाचार गरेर खानु, आमाको रगत खानु छोरा मानेर नेपाली राजनीतिमा छौँ। आज तपाईँको कुनै पार्टीबाट जितेको एउटा वडा सदस्यले मैले आजसम्म एक रुपियाँ पनि भ्रष्टाचार गरेको छुइनँ भनेर जुनसुकै मन्दिरमा छिर्न सक्छु भनेर कुनै एउटा वडा सदस्य भन्न सक्छ? सक्छ? तर म एउटा राष्ट्रिय पार्टीको अध्यक्ष, वडा अध्यक्षबाट उप प्रधानमन्त्रीसम्म भए। यति लामो राजनीतिक जीवन यात्रामा एक रुपियाँ पनि भ्रष्टाचार गरेको छुइनँ भनेर म जुनसुकै मन्दिरमा छिर्न सक्छु। त्यसकारण हामी एउटा निष्ठाको साथ नेपाली राजनीतिमा छौँ। हामी यो देशलाई हाम्रो जीवनकालमै बनाउन सकिन्छ, यो देश बन्न सक्छ। हाम्रा युवाहरूले गएर दिल्ली बनाउँछन्, पन्जाब बनाउँछन्, गुजरात बनाउँछन्, काला पहाड बनाउँछन्, दुबई, कतार, मलेसिया बनाउँछन् भने हाम्रो देश किन बन्न सक्दैन? हाम्रो देश पनि बन्न सक्छ र इमान्दार नेतृत्वको हातमा यो देश पर्यो भने धेरै पर्दैन, 5 वर्ष 10 वर्षभित्रमा संसारमा गएका सबै युवाहरूलाई यही देशभित्र फर्काएर ल्याइन्छ भनेर त गफ हानिँदैन। तर 40-50 हजार तलबको लागि हाम्रो कुनै पनि युवाले विदेश जानु नपर्ने परिस्थिति निर्माण गर्न सकिन्छ। 40-50 हजार तलबको लागि यही देशभित्र रोजगारी सृजना गर्न सकिन्छ। हामीसँग बिजुली छ, हामीसँग कृषि छ, हामीसँग पर्यटन छ, हामीसँग सूचना प्रविधिको अथाह सम्भावना छ। यो सब कामलाई हामीले ठिक ढङ्गले अगाडि बढायौँ भने यो देश हाम्रो जीवनकालमै हामीले बनेको देख्न पाउँछौँ। हामी हाम्रो जीवनकालमै यो देश बनेको हेरेर मर्न पाउँछौँ।
त्यतातिर चाहिँ होइन कि क्या हो? भोट केमा? भोट केमा? भोट केमा? धेरै धेरै धन्यवाद।